हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। ल म फेरि पनि आइसकेको छु बुहारी ग्रुप नयाँ भिडियोको साथमा। आज चाहिँ म विशेष गरी धरानतिर जाँदैछु साथीहरू, किनभने मेरो छोराको चाहिँ एनुअल प्रोग्राम छ। अनि त्यही भएर आजदेखि आउटिङ पनि छ, छोराको 4-5 दिन छुट्टी पनि छ। अनि छोरालाई पनि लिनु अनि प्रोग्राममा पनि जानु आँटेको छौँ साथीहरू। आजको मेरो भिडियो कस्तो हुनेछ अनि हाम्रो धरान अब के पऱ्यो सैनिक स्कुलको प्रोग्रामहरू चाहिँ कस्तो हुनेछ म देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, इन्जोय गर्दै हुनु। ओके, हामी चाहिँ रेडी हुँदैछौँ। अनि विशेष मैले यहाँ कान्छीलाई पनि लानु आँटेको छु, अंशको मेरो छोराको काकी, कान्छी काकीलाई पनि देखाउनु लागि स्कुलमा कस्तो हुनेछ अंशको भनेर। अनि हामी चाहिँ दुईवटा गाडीमा जानु आँटेको छौँ, एउटा चाहिँ यहाँ मेरो गाडी, एउटा चाहिँ हाम्रो सन्तली मैयाको। अब हामी बेला हुँदै हुँदै जान्छौँ। ल साथीहरू, कस्तो हुनेछ हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ अहिले जङ्गलतिर प्रवेश गरिसकेको छौँ धरानको। अब 10 बजेदेखि हो कार्यक्रम छ, तर यस्तै हो छोरी मान्छेहरूको। अब यताउता गर्दा ढिलो हुन्छ। म त अब आज त छिटै उठेको थिएँ, 8 बजे नै उठेर नुहाइधुवाइ गरेर रेडी भएको, तर फेरि सबैजना भेला हुँदा ओर्दा ढिलो भयो। केही छैन, हामी पुग्दैछौँ, अब लाग्दैछौँ हामी धरानतर्फ। फाइनली हामी चाहिँ आइसक्यौँ साथीहरू, सैनिक आवासीय महाविद्यालय गेटमा। ल नमस्ते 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 नमस्ते। मसला कार्यक्रमहरू चाहिँ सुरु हुन लागिरहेको छ साथीहरू।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई
ल राष्ट्रगानहरू यहाँ सुरु भएर चाहिँ साथीहरू, यहाँनिर बेलुन उडाउने कार्यक्रम पनि कति राम्रो भएको छ। गयो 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 गयो, हावा आइरहेछ है आज फेरि। अस्ति उहाँ काठमाडौँमा उडाएको यहाँ माथि।
पृष्ठबाट भएको थियो।
आऊ यहाँ, यहाँ मैले थाहा उडाएको।
विक्रम सम्वत 2067 सालमा यस महाविद्यालयको नाम सैनिक आवासीय महाविद्यालय कडा परिश्रमले उल्लेखनीय प्रगतिहरू हासिल भएका छन्।
नमस्ते नमस्ते। ल छैन नि, भेटेको छुइनँ। हाम्रो यस स्कुलको प्रिन्सिपल बोल्दै हुनुहुन्छ।
शैक्षिकतर्फ उत्कृष्ट नतिजा प्राप्त भइरहेको छ भने।
कक्षा 12 मा व्यवस्थापन विषयतर्फ सर्वोत्कृष्ट जीपीए प्राप्त गर्ने छात्र हुनुहुन्थ्यो कुशल थापा। उहाँ अथवा उहाँको अभिभावकलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार लिइदिन हुन अनुरोध गर्दछु। कुशल थापा र उहाँको अभिभावकलाई पनि हार्दिक। यो आजको यस क्यानभास चित्रलाई अनावरण गरिदिनु हुन म आजको हाम्रो कार्यक्रमकी विशिष्ट अतिथि सैनिक श्रीमती सङ्घकी सल्लाहकार कविता केसी म्यामलाई मञ्चमा स्वागत गर्दछु। हामी रिबन काटेर यसको अनावरण गर्नेछौँ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई 5 बिट 3 राउन्डवाला क्ल्यापिङको लागि अनुरोध गर्दछु। यो हाम्रो लागि ऐतिहासिक क्षण हो। यो सँगसँगै म्यामले पनि त्यसलाई छोएर सार्वजनिक गरिदिनु हुनेछ र म हाम्रो एलन शाक्य सर र आर्ट क्लबका विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
है कस्तो राम्रो सेम फोटो जस्तो हो, मिलेको फोटो जस्तो नि। ल साथीहरू, यो चाहिँ हाम्रो यस स्कुलको सर आर्ट जो आर्ट सिकाउनुहुन्छ बच्चाहरूलाई, उहाँले बनाउनु भएको अरे। कस्तो राम्रो, सेम फोटो जस्तो हो। ल हौ यहाँ हेलो दाइ कि भाइ खेल्यो, दाइ कि भाइ हो देखिँदैन। कस्तो राम्रो।
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म, पार्वती हो नाउँ, पार्वती हो नाउँ। मैले के गीतको अंश मात्रै साभार गरेँ र यो यसै गरी उहाँको अभिभावक पनि हुनुहुन्छ, हार्दिक बधाई कृष्णा गिरी र उहाँको अभिभावकलाई। यसै गरी कञ्चना बास्तोला कक्षा 7, उहाँले जिपिए 3.86 प्राप्त गर्नुभएको छ। यसै गरी कहेना राई कक्षा 8बाट उहाँले जिपिए 3.83, 3.83 जिपिए प्राप्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई ज्ञापन गर्दछु। त्यसै गरी कक्षा 9बाट अतिथि लुङ्गेली हुनुहुन्छ, बहिनीले जिपिए 3.65 प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई अतिथि र उहाँको अभिभावक आफ्नो बहुमूल्य समयका लागि। कला चित्रहरू पनि समावेश गरिएका छन्।
गौरव कुमार केसीज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगण, गुरुवर्ग, कर्मचारी, आदरणीय अभिभावकज्यूहरू र हाम्रा प्यारा विद्यार्थी साथीहरूमा यस सैनिक आवासीय महाविद्यालय धरानको 20औं वार्षिक उत्सव समारोह 2082।
प्राचीन बाजाहरूको सुन्दर धुन समेटिएको अर्केस्ट्रा प्रस्तुत गर्न गइरहेका छौँ। सय थरी घोडा एउटै चाल, सय थरी बाजा एउटै ताल भने चाहिँ हाम्रा म्युजिक क्लबमा सहभागी साथीहरूले हार्मोनियम, तबला, मादल, बाँसुरी, ड्रम सेट आदि बाजाहरू एकैसाथ एउटै चालमा प्रस्तुत गर्न गइरहनु भएको छ।
आजको यस अर्केस्ट्रा प्रस्तुतिमा नेपाली लोक सङ्गीतमा विशेष स्थान राख्ने हे कान्छा ठट्टैमा यो पैसा जान लाग्यो लोकधुन समावेश गरिएको छ।
नेपाल विविध जाति, भाषा र संस्कृतिले सम्पन्न राष्ट्र हो, जहाँ सङ्गीतले हृदयदेखि नै समाजलाई एकताबद्ध गर्दै आएको छ।
पौराणिक कालदेखि आजसम्म प्रयोग हुँदै आएका परम्परागत बाजाहरू आज एउटै मञ्चमा एउटै ताल र एउटै उद्देश्यका साथ प्रस्तुत हुन गइरहेका छन्। आशा छ यस कोसेलीले हजुरहरूलाई पक्कै पनि मोहित तुल्याउनेछ।
समयको सदुपयोग गर्दै अब हाम्रा सङ्गीतका साथीहरू तयारी अवस्थामा रहँदै गर्दा विद्यालयको बारेमा छोटो
हाम्रो विद्यालयबारे नजिकबाट बुझौँ न त।
विक्रम
गर्छु जेठी, ए हामी जस्तो पाउँदाहरू हिँड्छन् मरिमेटी। भोलि कुरा गर्छु तिम्रो
कसलाई भेटी?
ए माइतीलाई भेटी। हो कि होइन त? सबैजनाले त ए होइन भने, ए होइन भने
कलिलो आमालाई सोध आमालाई, आहा कलिलो आमालाई सोध आमालाई।
ल खाजा पनि आइसकेको छ साथीहरू।
जग्गामा आएको त्यस्तो मिठो मिठो खानु पाएँ है। दामी छ दामी।
ल साथीहरू, मेरो छोराको डान्स चाहिँ अब यो चाहिँ
मैले चार्ज गरेर राख्नु पर्ला त। मैले चलाएर जिरो बनाएको।
घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गपति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो।
यो चाहिँ फोटो खिच्नको लागि राखिदिनु भएको रहेछ। यो विद्यार्थीहरूले पत्रिका निकाल्नु भएको रहेछ। यो चाहिँ हाम्रो यहीँ स्कुलको सरले बनाउनु भएको रहेछ चित्रहरू, कस्तो राम्रो राम्रो। विद्यार्थीहरूले सिक्नु भएको सबै आफ्नै विद्यार्थीहरूले बनाउनु भएको रहेछ, प्रदर्शनमा राख्नु भएको हेर्दै गरेका सबै विद्यार्थीहरूले सिकेर कलाहरू। अनि के हो जुत्ता पनि आर्ट गर्नु, जुत्ता सेतो जुत्तालाई आर्ट गरेको र गेम यो चाहिँ सबै विद्यार्थीहरूले बनाउनु भएको चित्रकलाहरू यहाँ प्रदर्शनमा राख्नु भएको रहेछ। देखाउँदै देखाउँदै जानेछु ल। ऊ होइन नि, अर्कै छ नि। अघिको करातेमा भएको क्या, करातेमा भएको पो त। साइन्स सब्जेक्टबाट बनाउनु भएको होला सायद, के के हो। मोटर्स गेम विद्यार्थीहरू हुनुहुन्छ, के हो यो डोजर बनाएको रहेछ हेर न। के अरे हावाको? ए यो पनि गाडी पनि कुद्छ। ल कार्यक्रमहरू चाहिँ यता भइरहेको छ साथीहरू। विभिन्न सांस्कृतिक कार्यक्रमहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूले देखाइराख्नु भएको छ। अनि हामी चाहिँ यता विद्यार्थीहरूले बनाएको उहाँहरूको शिक्षा प्रदर्शन गर्नुभएकोहरू यहाँ देखाउनको लागि हेर्नको लागि आइरहेको छौँ। ल साथीहरू, यहाँ सांस्कृतिक कार्यक्रमहरू चाहिँ भइरहेको छ। अनि हामी चाहिँ यता बसिरहेको छौँ। मेरो छोरा चाहिँ पर बसेर उहाँ खुट्टा हल्लाउँदै साथीहरूसँग उहाँ खाजा खाइरहेको छ पर नाचिसकेर। विरक्त लागेर कोहीलाई चाहिँ यहाँ विरक्त लागेको जस्तो छ त हौ। ल साथीहरू, विभिन्न सांस्कृतिक कार्यक्रमको साथसाथ अब कार्यक्रमहरू पनि सकिएर अब चाहिँ नानीहरू लिएर हामी चाहिँ घर जान आँटेको छौँ है साथीहरू। कार्यक्रमहरू लगभग सकियो। अब नानीहरू लिएर अब 4-5 दिन छुट्टी छ, अनि अब नानीहरू लिएर घर जानेछौँ। ल साथीहरू, स्कुलको प्रोग्राम सकेर अब चाहिँ हामी यहाँ मेरो साथीको घरमा आएको छौँ। एकछिन साथीलाई भेटघाट गरेर अनि हामी घर फर्किनेछौँ। ल होइन, यहाँ छ है टोटो, यहाँ। के हो मिठो गाउँदैछ त। नमस्ते गुरुजी, नमस्ते म्याडम। ल ल साथीहरू, अब चाहिँ हामी प्रोग्राम सकेर घर फर्किँदैछौँ। ल साथीहरू, आजको हाम्रो नानीको स्कुलको कार्यक्रम पनि सकेर घर पनि आइसक्यौँ, तर अघि नै अलिकति व्यस्तताको कारणले गर्दाखेरि, हौ व्यस्तताको कारणले गर्दाखेरि अहिले त्यो उयो पनि पुऱ्याइदिनु पर्नेछ नि त, भिडियो बनाउनु पाइनँ। र अरू यस्तै हो साथीहरू। र आजको विशेष कार्यक्रमको भिडियो म आज यही अन्त गर्न चाहन्छु साथीहरू। फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँदै गर्दैछ, मन पराउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। र अर्को भिडियोको साथमा फेरि पनि म उपस्थित हुनेछु तपाईँहरूकै बुहारी ग्रुप डन। अरे बाई बाई।